हेलो हेलो साथीहरू, आज चाहिँ हामी बानेश्वर डाँडाको लागि घुम्नको लागि निस्किसकेका छौँ र हामी बानेश्वर मन्दिर लगभग पुग्न लागिसकेका छौँ। हामी चाहिँ सबैजना मिलेर आज शनिबारको दिन रमाइलो गरौँ न त भनेर सबैजना चाहिँ बानेश्वर मन्दिरतर्फ जाँदैछौँ र अगाडि नै हाम्रो साथीहरू चाहिँ गइसक्नु भएको छ। साथी अर्थात् दाजु भाउजूहरू भनौँ न भाइहरू अगाडि गइसकेका छन् र हामी पनि पछाडि जाँदैछौँ। उहाँहरूले चाहिँ खाना पकाएर रेडी सेडी गरिसक्नु भएको होला र हामी जाँदैछौँ। बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ चैनपुर नगरपालिकाको सङ्खुवासभाको। हामी जाँदैछौँ। यस्तो बाटोको सौन्दर्यता मन्दिर हो, बानेश्वर मन्दिर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
Baneshwar Mandir.
यो अति नै पौराणिक मन्दिर छ र विशेष छुट्टै विशेषता लिएको छ यो मन्दिरले। अब बाटो यस्तो छ, यहाँबाट थोरै माथि छ, लगभग 500 मिटर जति। पानी परेको कारणले गर्दा खाल्टाखुल्टी र अलिकति अप्ठ्यारो पनि बाटाहरू छन्। यहाँबाट पनि देख्न सकिन्छ मन्दिर, बानेश्वर डाँडाको मन्दिर। र हामी चाहिँ बानेश्वर डाँडामा गएर यहाँ अब साथीहरू सबैजनाले पाकमरा रेडी गरिसक्नु भएको छ। अब हामी चाहिँ अब पुगेर यो चाहिँ पानी परिहाल्यो भनेदेखि चाहिँ वैकल्पिक बाटोमा रहेको राखिएको थियो। यता अब भाइले यहाँ हुक्का खाँदैछ, भाउजूहरू बहिनीहरू बसिराखेका छन्। र यो बानेश्वर डाँडा अति नै रमणीय र घुम्न लायकको ठाउँ छ सङ्खुवासभामा रहेको। अब यहाँ चाहिँ हामी खाना लाउने भनौँ न, खाजा लाउने कार्यक्रम हुँदैछ। अब सबैजनाले चिउरा, यो लोकल कुखुराको मासु पाकेर रेडी भइसकेको छ र अब यसलाई हामी सबैजनालाई ट्याक्क भाग लगाएर खाने जमर्को गर्दछौँ। र सबै हेर्नुहुन्छ चिउरा अनि भुजिया लगायत काँक्राको सलाद, स्ट्रिम, लोकल कुखुराको मासु हैन, छुट्टै आनन्द हुन सक्छ। अब मिठो होला भन्ने हामीले चाहिँ आशा राखेका छौँ र अब खाँदैछौँ, हेर्दैछौँ। यो डाँडा बानेश्वर डाँडाबाट देखिएको दृश्य, हरियाली अति नै सौन्दर्यमय र घुम्न लायक एक बानेश्वर डाँडा रहेको छ। सङ्खुवासभाको भनौँ न पर्यटकीय स्थल जस्तै जस्तै पनि मानिन्छ। यहाँ चाहिँ अब हामी नभएर अन्य मानिसहरू पनि सबैजना आएर घुम्ने, फोटाहरू खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने र आफ्नो मनलाई आनन्दित र खुसी बनाउने। अब पानी पनि पर्न पर्न लागिसकेको छ, कालो बादल मराडिँदैछ, तर पनि त्यसका बावजुद पनि हाम्रो खुसीको अगाडि केही लागेन। र यहाँ सोम दाइले काँक्रा काट्दै हुनुहुन्छ, टक्कसँगले काँक्रा पिस पिस पारेर काटे पश्चात यता भाइहरू फोटो भिडियो खिच्दैछन् हैन। म पनि यहाँ बनाउँदैछु यसो, म पनि यसो देखिनु पर्यो नि त, अरूको मात्रै देखाएर भएन फेस, आफ्नो पनि देखाउनु पर्यो हैन। ल अब चाहिँ भाग लागिसकेको अवस्था छ र सबैजनाले आफ्नो भाग लिएर खाने जमर्को गर्दैछौँ, काँक्रा सलाद हैन। अब साथीभाइ कहिलेकाहीँ यसो भेटघाट गरेर रमाइलो गर्नुपर्छ। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र। तपाईँहरू पनि सक्नुहुन्छ भनेदेखि आउनुहोला सङ्खुवासभामा हैन। यहाँ चाहिँ चेस, वाइफाई चेस भन्ने कुरा भइरहेछ, भाइहरू देखाउँदैछन्। जे होस् वाइफाई चेस भनेर म पनि भिडियो देखाउँदैछु ताकि मेरो पनि अनुहार आओस्। भाइहरूको मात्रै कति खिच्ने, दाइहरूको मात्रै कति खिच्ने, त्यसैले गर्दाखेरि अब हामी यहाँ खाँदैछौँ। एकदम वाउ मिठो टेस्टी भन्दै हुनुहुन्छ सबैजना। र काँक्रा, हरियो काँक्रा सबैलाई मनपर्छ, मलाई पनि अति नै मनपर्छ हरियो काँक्रा, त्यसैले म मिठो स्वादको साथ खाँदैछु।
भाइले यता स्ट्रिम खाँदैछ, सुमन भाइले हाँस्दैछ केटा। यहाँ चाहिँ अब दिपेन्द्र भाइलाई मैले भाइ ल खिच न त, हाम्रो चाहिँ आएन भिडियो, मेरो चाहिँ आएन, आउनु पऱ्यो भन्दै थिएँ। र हामी स्ट्रिम खाँदैछौँ। तपाईँहरूलाई यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूकै मायाको अपेक्षा राखेको छु मैले पनि। र हामी खाँदैछौँ, निकै नै मिठो। र यो हावा सरर हावाको वेगले पनि अति नै आनन्द बनाउँदै गएको छ। र यस्तो आनन्दमय दिनलाई अझै हामीले आनन्द बनाउँ त भनेर शनिबारको दिन यसरी यो प्रोग्राम राखेर हामीले रमाइलो गऱ्यौँ। कोही त हुक्का खाँदैछन्, कोही स्टिम खाँदैछन् त कोही ड्यु। यसरी नै हामीले शनिबारको केही समय बितायौँ र फोटो पनि ल नि त ग्रुपमा खिचिदिउँ भनेर फोटो पनि खिच्न लाग्यो। र यो देखिएको बानेश्वर डाँडाको दृश्य अति नै रमणीय र घुम्न लायकको देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसरी हामीले फोटो भिडियो खिच्दैछौँ र रमाइलो गर्दैछौँ, एकअर्कामा रमाइलोपनको साटासाट गर्दैछौँ। यो देखिएको दृश्य बानेश्वर डाँडाबाट अति नै रमणीय ठाउँ छ, तपाईँहरू पनि आउनुहोला। अझै मैले तपाईँहरूलाई यसको वरिपरिको भिडियो देखाउनु पर्थ्यो, मैले देखाउन सकिनँ। अब फेरि पुनः हामी गइएछ भने तपाईँहरूलाई चाहिँ भिडियो देखाउने छु। यहाँ हाम्रो फतेज भाइ हेर्दैछन् होइन, म पनि ल यसरी टक्कसँगले भ्लग जस्तो बनाउँछु। दिपेन्द्र भाइले हेलो भन्दैछन्, दाजुको माछा भाइले सब्सक्राइब गरिदिनु है भन्दैछन्। यता सुजन भाइ रेडी भइसकेको छ हिँड्नलाई र हामी यहाँबाट हिँड्यौँ। र यो माथिबाट देखिएको पानी ट्याङ्की अनि यो गोरेटो बाटो र बानेश्वर मन्दिर। आज यस शनिबारका दिन हाम्रो मनलाई बानेश्वर डाँडाले अति नै रमणीय बनाइदिएको छ। यस्ता प्राकृतिकका धनी देश हाम्रो नेपाल अति नै सौन्दर्यताले भरिएको छ। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला र रमाइलो गर्नुहोला होइन भन्दै अब हामी यहाँ चाहिँ अगाडि अगाडि बाइकमा दाईहरू हुनुहुन्छ भने पछाडि पछाडि भाइ र म भिडियो बनाउँदै बनाउँदै यस बाटो पनि बाटोको मजा लिँदै हामी अगाडि बढ्दैछौँ र अति नै रमाइलो यो क्षण बिर्सिन लायकको छैन। जबसम्म मलाई लाग्छ अब हामी फेरि पनि यसरी एकै ठाउँमा सबैजना भेट्न आउन सक्छौँ होइन, कोही कता कोही कता हुन सकिन्छ। त्यसैले फुर्सदको समय मिलाएर हामीले रमाइलो गर्ने जमर्को गऱ्यौँ। र यहाँ देख्न सक्नुहुन्छ कृष्ण दाई अगाडि, दाई र भाउजू, हामी पछाडि छौँ। बाटो पनि एकदम राम्रो छ होइन। रमाइलो गर्दै गर्दै हामी चाहिँ अब आइपुग्यौँ चैनपुरतर्फ। तपाईँहरू पनि रमाइलो गर्ने होला। रमाइलोको तपाईँहरूलाई मैले यहीँबाट भिडियो मार्फत बानेश्वर डाँडाको भिडियो देखाउनलाई सफल भएँ। तपाईँहरू पनि सक्नुहुन्छ भने आउनुहोला, घुम्नुहोला र रमाइलो गर्नुहोला भन्दै तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइबर र कमेन्ट समेत गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँहरू माझबाट